लुम्बिनी प्रदेशमा सीप र श्रम बजार बीचको दूरी घटाउन औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रमका पूर्व प्रशिक्षार्थीहरू संगठित भएका छन्। रोजगारीका अवसरको खोजी र नीतिगत पैरवीलाई सशक्त बनाउन उनीहरू एकीकृत थालेका हुन्। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका विभिन्न प्राविधिक शिक्षालयबाट 24 महिने तालिम कार्यक्रम पूरा गरेका प्रशिक्षार्थीहरू संगठित भएर पूर्व प्रशिक्षार्थी सञ्जाल गठन गरेका छन्। औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम अन्तर्गत प्रदेश स्तरीय प्राविधिक शिक्षा हासिल गरेका युवाहरूलाई रोजगारीसँग जोड्न र नीतिगत सुधारका लागि सामूहिक आवाज उठाउन सञ्जाल महत्त्वपूर्ण माध्यम बन्ने विश्वास गरिएको छ। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजनाका लुम्बिनी प्रदेश प्रबन्धक अम्बिका प्रसाद तिमिल्सिनाको अध्यक्षता तथा सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो।
राम्रोसँग सिक्ने अनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने, आफू संयम हुने, सुझबुझ हुने, अरूलाई पनि त्यो बाटोतिर डोहोऱ्याउनु पर्छ।
सीप र श्रम बजारबीच समन्वयको अभाव, उद्योगसँग कमजोर सम्बन्ध तथा नीतिगत कमजोरीका कारण प्राविधिक धारका प्रशिक्षार्थीहरू अपेक्षित अवसरबाट वञ्चित भइरहेका छन्। सञ्जालले प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धि, श्रम बजारसँग मिल्दो पाठ्यक्रम निर्माण तथा रोजगारीमूलक नीति तर्जुमाका लागि प्रदेश स्तरमा पैरवी गर्ने लक्ष्य लिएको परियोजनाका प्राविधिक संयोजक राजकुमार सेती महरले जानकारी दिनुभयो।
स्कुल लेभलको समस्या स्कुल लेभलको समितिले सम्बोधन गर्ने, क्लस्टरमा चाहिँ ओभरअलमा आउने चाहिँ पालिकादेखि लिएर प्राविधिक शिक्षादेखि लिएर क्लस्टर लेभल गर्ने भने प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालय ठुल्ठुला उद्योगहरूसँग साझेदार गर्नका लागि चाहिँ यहाँको बुलन्द चाहिँ त्यो भोइस चाहिँ तहगत संरचना नै त्यही किसिमले भयो भने चाहिँ हाम्रो संरचना प्रदेशसम्म छ भन्दाखेरि त्यसले एउटा चाहिँ स्ट्रङ चाहिँ भ्यालु राख्छ।
सञ्जाल मार्फत उद्योग र शिक्षा बीचको सम्बन्ध सुदृढ गर्दै उद्योग केन्द्रित तालिम प्रवर्धन गर्ने, बजारको माग अनुसार जनशक्ति तयार पार्ने तथा रोजगारीका अवसरबारे सूचना प्रवाह गर्ने लक्ष्य राखिएको छ। यस्तो सञ्जालले सामूहिक व्यवसाय गर्ने प्रेरणा प्रदान गर्नुका साथै व्यावसायिक उद्यमशील बन्न थप प्रेरणा मिल्ने विश्वास गरिएको छ। साथै सञ्जालले आपसी समन्वय र सहकार्यको भावना राख्ने भएकाले गठित सञ्जाललाई निरन्तर चलायमान बनाउन नितान्त जरुरी देखिन्छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।